ल साथीहरू, स्वागत छ सबैजनालाई, welcome back to our blog. अनि सर्वप्रथम त हामी सरी भन्न चाहन्छौँ, हामीले 2 दिन भिडियो पोस्ट गर्नु पाएनौँ विशेष कामको कारणले गर्दा।
ए
अनि आज चाहिँ हाम्रो सुड्डीसँग पनि भेट भइसकेको छ बिहानै होइन। हाम्रो सगुनले न्यास्रो मान्छ होला भनेर फेरि हामीले यता भिडियो पनि बनाइहाल्नुपर्छ क्या।
बिचरा मेरो छोरीलाई।
हो नि त, अनि त्यसले हेरिरहने बानी हुन्छ भरे नदेख्दा न्यास्रो मान्दैन, मेरी आमा कहाँ के गर्दैछिन् अर्दैछिन् भनेर छिट्टै त्यो हुन्छ नि त। अनि के छ, तल जाउँ न अनि मन्दिरकोमा अब एकछिन ढलाई हान्नु सक्नु परेन।
किन ए अहिले गर्ने अरे? यत्रो तिम्रो
अहिले सुड्डीलाई अस्ति त्यहाँ उयोमा पनि निस्केन कि मकै पनि दिएको छैन है, मकै पनि दिएको छैन।
यत्रो त्यो तिघ्रा भएको चाहिँ के साँचेर मान्छे हौ?
अनि श्रम पनि हान्नु मान्दैन यार।
म सरम, म घन्टीको मान्छेले सरम हान्दैन।
अहिले काम के गराउनु आँटेको घन्टीको दिनु त अब हिजोसम्म सरम भन्दै थियो हेर त।
म घन्टीको मान्छे ऊ त्यहाँ छ, ऊ माटोको मान्छेहरू ऊ त्यहाँ दुईटा, एक घन्टामा माटो गऱ्यो, एक घन्टामा घन्टीको गऱ्यो।
को को चाहिँ हो फेरि त्यस्तो
घन्टै पछि फेरिने त्यहाँ छ क्या एक हल।
विशाल भयो र
यता जाँदा घन्टीको भन्छ होइन, यता आउँदा माटोको भन्छ। माटो र घन्टीको त्यहाँ छ ऊ।
अनि के छ हाम्रो छोरीलाई के सन्देश छ? अनि अब 2 दिन पछाडि छोरीले भिडियोमा देख्दैछ।
मेरो छोरीलाई सन्देश अब ओइ हरकुनीले सक्स लगाएको हेर न त,
के
कस्तो देखेको,
हेलो सुड्डी, अहिले मान्छेलाई खिसिटिरी गर्दा त भेट्छ है। चुप न,
कस्तो के
काम छैन। आफूलाई लगाउँदा कस्तो देखिन्छ?
खुट्टामा मासु नहुँदा पनि उयो कुखुराको खुट्टामा लगाएको जस्तै देखिँदो रहेछ क्या।
के छ खोइ ल सन्देश छोरीलाई?
मेरो छोरीलाई के सन्देश, राम्रो होस्, राम्रो गर्नु, अघि बढ्नु, हिम्मत नहार्नु।
हिँड मन्दिरकोमा एकछिन। अनि छोरी सँगसँगै हाम्रो भाइ बुहारीलाई
मेरो भाइ बुहारीलाई, मेरो भाइ बुहारीलाई, छोरीलाई मेरो पुकार,
पुकार पुकार अनि के पो बिन्दु होइन बुहारीको नाम।
मेरो पुकार देवर र मेरो बिन्दु देउरानीलाई मुरी मुरी धन्यवाद। छोरीलाई के भन्छ हेरविचार गरिदिएकोमा धेरै धेरै धन्यवाद। त्यो गुण यो नानाले कहिले बिर्सिनु सक्दैन मेरो भाइ बहिनीलाई।
सही हो।
अनि अरू त यो नानाले के नै भन्नु सक्छ र। मेरो छोरी अघि बढोस्, राम्रो होस्, हिम्मत नहारोस्। काका आमाहरू बाजे बोजू छिन्, अब के गर्नु, भाग्य लेख्ने।
हेरे छोरी लुइ जान्छस् है फेरि।
मेरो जन्म दिने त
तेरो आमा त अलिअलि सानो यहाँ मेरोमा भात पकाउनु पऱ्यो भने आएर रुन थालिहाल्छ।
आयो
मेरोमा भात पकाएर तेरो आमालाई खानु बोलायो भने रुइजान्छ रे। भक्का खानु बोलाउँदा पनि रुइजान्छ।
लिरुदिन है।
तेरो लुला छ झोले त पनि। भन्नु भन्नु भटाउनु न भटाउनु।
के भन्छ अब सानै उमेरमा भए पनि दुःख सुख जन्म त दिएँ होइन, जन्माउन त भगवान्ले शक्ति दिनुभयो नि। अब मेरो छोरीको मैले नै जन्माएर मैले नै भाग्य लेख्ने के भन्छ नियम कानुन दिएको भए मेरो छोरीको सबैभन्दा खतरा भाग्य लेखिदिन्थेँ।
कस्तो खालको भाग्य चाहिँ लेखिदिनुहुन्छ भन्नु त ल।
देख्थेँ नि अब आमाले आफ्नो छोराछोरी, छोरा होस् छोरी होस्, कसले चाहिँ चोर होस् दुःख पाओस् भनेर सोचेको हुन्छ त, सोचेको हुँदैन नि त होइन। तर सोचे जस्तो केही हुँदैन रहेछ। मान्छेले छि भन्ने खालको त छोराछोरी जन्माइन, तर भाग्य नै राम्रो भएन, भाग्यले साथ दिएन।
अनि त्यसमा के रुइहाल्नुपर्छ त नि? म टोल्ले बाबालाई टोल्ले टोल्ले।
तिमी पनि तिम्रो छोराछोरी भएपछि त्यस्तै हुन्छ,
अब सराप्नु सराप्नै खालको कुरा गर्छ है फेरि बिहान बिहानै छुट्टी।
त्यस्तै मन जाँदो रहेछ क्या आमा बाउको। यस्तो पेट आउने बित्तिकै मेरो छोरालाई यत्रो फुटबल खेलाडी बनाउँछु, मेरो छोरालाई त्यो ठाउँमा पढाउँछु।
ल सगुनको ल ठिक छ, सगुनको बारेमा बोल्नुभयो, अनि ध्वाँसेको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
धसेको बारेमा चाहिँ धसेलाई यसो भन्नुपर्ने छ हौ मैले, भाइ तँलाई कस्तो खालको आमा चाहिँ आमा मनपर्छ भनेर सोध्नुपर्ने छ क्या एक दिन।
के किन?
तर तैपनि मेरो छोरा र म त त्यो जिस्किन्छौँ हाँस्छौँ साथी जस्तो जस्तै गर्छौँ क्या। एकैछिनमा जिस्किन्छौँ, एकै जिस्केको हो हामी रेला।
अनि अनि अनि
मेरो छोरालाई पनि त अब मेरो छोरालाई पनि कुनै ठाउँमा यतिखेरको उमेरमा सेटल गर्नु पाए होइन, भोलिको दिनमा छिट्टै उसले घरमा बसेर खानु पाउँथ्यो, परिवारहरूसँग हाँसी खुसी बस्नु पाउँथ्यो। अब अनि यहीँ मेरो काखमै चेपेर राखौँ भने अब बाउबाजेको सम्पत्ति छैन, नेपालको कमाइले खानु पुग्दैन होइन भन त।
त्यही त, सही हो। अब नेपालको कमाइले खानु पुग्दैन, नेपालमा रोजगार लाउनुले के कुन कुन पार्टी खानुपर्छ त?
म त माटो हो नि हौ भाइ, के भन्छ सिधै एकदम दिल खोलेर।
सिधै माटोमा त्यस्तो के त के देख्नुभयो त तपाईँले?
यस्तो नि त अब हर्क साम्पाङ भनेको नेता होइन होइन, ऊ अब गाउँले तरिकाले गाउँले नै हो, गाउँले भएरै उसले भोट मागेको छ नि त। ऊ नेताको वेशभूषमा छैन, नेताको जस्तो उसको बोली छैन होइन।
श्रमदातै हो क्या ऊ पनि एउटा।
जस्तै अब हामीलाई बालेन मन पर्दैन, उसलाई पनि मन पर्दैन, उसले एक दुई वचन प्याच्चा पुच्चा बोल्छ होइन, तर उसको प्याच्चा पुच्चा बोले पनि उसको मन सफा छ नि त होइन। तर
होइन बा, यस्तो के बालेन पनि नराम्रो मान्छे होइन, तर
मान्छेले होइन होइन, मलाई बालेन पनि एकदम मन पर्थ्यो। अस्ति त्यो जेनजी आन्दोलनमा त्यो निस्किँदैन नि त, हामी चुला चौका गर्ने लाटो आमा बाउले पनि, हामी जस्ता आमाले पनि त्यो खालको सोच विचार छिरो क्या त्यतिखेर चाहिँ हामीलाई पनि नपढे पनि हुनु त अब हामीलाई त्यस्तो राजनीतिक भाषा आउँदैन होइन। कतिको एउटा एउटा हुने छोराहरू मरेन त, आमामा त्यतिखेर त मेरो त सासु उँधोको उँधो उँभोको उँभै भयो हौ भाइ।
अनि
त्यो एउटा अहिले प्रायः जस्तो मान्छेको अब पहिला पो काइला साइला ठाइलासम्म छोरा छोरी हुन्थ्यो होइन, अहिले त अब सिरिफ फुल जस्तो एउटा छोरा एउटा छोरी हुन्छ, अनि तै पनि गुमाइदिएपछि
मलाई पनि मलाई पनि चित्त नबुझेको त्यसै भयो क्या,
हो त्यहाँदेखि चाहिँ चित्त नबुझेको हो नि त।
त्यहाँदेखि मलाई पनि मन नपरेको। ल ठिक छ साथीहरू, अब
त्यो अब सबैजना बालेन बालेन भन्दै अहिले भनेको छ नि होइन। अस्ति बालेनले लौरी टेकाउला भन्दै एक्कासी हिरोको खेलमा निस्केको थियो। अब त्यो लौरी बालेनले कहाँ लुकाएर राखेको छ। अब त्यो घन्टी घन्टी भन्ने हिँड्नेहरूलाई अब त्यो मन्त्री मात्रै होस् न, अनि तिनीहरूको खुट्टा भाँचेर त्यही लौरीले बैसकी बनाएर दिन्छ क्या यिनीहरूलाई बालेनले। अनि त्यसपछि अहिले चाहिँ तिनीहरूको आँखा चाहिँ नि भन न, छाडा नबोल्नु भन्नु के रिस उठिहाल्छ मलाई।
तिनीहरूको आँखा चाहिँ के
तिनीहरूको आँखा चाहिँ अहिले डन्डा भएकोमा चाहिँ आँखा, आँखा भएकोमा चाहिँ अन्डा छ क्या। अनि भोलि पर्सि बैसाखी टेकेर अनि लास्टमा अब मन्त्री भइसकेपछि त यिनीहरूले के चाहिँ गर्न सक्छ। अनि एउटा हात तालुमा एउटा हात आलुमा राखेर यिनीहरू अनि ला मार्छ होला। जाऊ है तिम्रो घर, काम गर्दै गरेको मान्छेलाई आएर भुलाउँछौ।
अझ लामा हार्छ होला अरे। छुट्टी छिटो निस्किनु छिटो ल। ल साथीहरू, एउटा यो मजाक मात्रै हो होइन, आफ्नो आफ्नो सोच विचार भनेको राख्नु पाइयो। ओ मन्दिरको होइन, एकछिन सघाउनु पर्यो छुट्टी, कोही छैन, यो त मन्दिरको घरको त पर्सनल हो नि त नि, अनि त्यहाँ त एकछिन त सघाउनु पर्छ नि त।
जान्छु त्यो भइगयो। हाम्रो मन्दिप सरले पनि को को आउँछ आउँदैन त सिसी क्यामेराले हेर्छ अरे नि त। ल है मन्दिप सर, म पनि माटोको जाँदैछु। त्यहाँ चाहिँ हेर न, यहाँ हेर न, यता जाँदा यिनीहरू माटो अरे होइन, यता आउँदा यिनीहरू घन्टी अरे।
दुईजना चाहिँ अनि के आधी आधी घन्टामा उयो चेन्ज हुन्छ, पार्टी चेन्ज हुन्छ त हो। ल फेरि हाम्रो यहाँ पनि हाम्रो चौतारा बनेको छ है साथीहरू, हाम्रो मुमाको नामको र हाम्रो अमृत भाइको नामको यहाँनिर चौतारा बनिसकेको छ। अब यहाँ हामी टक्क बिछ्याउनुको लागि वरिपरि घोर्ने सघाउनेछौँ।
यो मसलाको बनाएको टाढा दुलो भरौँ न।
यो पनि भर्ने हो,
यो कुरा अप्ठ्यारो भइरहेछ, रड लाउनु खोजेको निकै महँगो पर्दो रहेछ।
रड भन्नाले देऊ ए फलामको रड
फलाम बुनेर लाउनु खोजेको।
अनि रड किन त पातलोले भइहाल्छ त।
भयो भने 5000 उठिहाल्दो रहेछ।
पातलोको पनि चित्र त हजुर
4 फुटको बनाउँदा। 4 फुटको बनाउँदा उ त्यो माथि माथिल्लोबाट ल्याउनु।
मिस्किटी छ कि छैन?
होइन देवा, 8 फुटे भनेपछि यहाँदेखि परैसम्म अनि 4 फुटेमा कहाँ 5000 लाग्छ हौ?
4 फुटे, 4 फुटे। अनि मोटो लाउँदा त त्यो मान्छे थाम्ने लाउँदा त
त्यो यत्रो पातलोले थामिहाल्छ नि मान्छे, धेरै उयो चाहिँदैन त।
हिजो इस्टिमेट गराएको 5000 जति उठायो, अनि त्यसो भने विचार गरौँ भनेर हिँडेँ।
ए यो कस्तो झाँटो यहाँ सुटी देख्नु भएन? ल साथीहरू, हाम्रो सुड्डी भाउजू पनि यहाँनिर। ओहो welcome छ, welcome छ हजुर, welcome छ। ल अब यता घन्टी दुइटा, यता माटो, घन्टी र माटोको बार जानु पऱ्यो अब यहाँनिर। एक घन्टामा घन्टी हुन्छ अरे।
यिनीहरू के हिजो के यता रोडपट्टि निस्किँदा घन्टी भइहाल्दो रहेछ होइन, अनि घन्टीमा छिर्दा चाहिँ माटो अरे।
कतातिर चाहिँ माटो?
घरतिर।
घन्टीमा छिर्दा चाहिँ माटो अरे, बाटोतिर यसो खाजा खानु जाँदा चाहिँ घन्टी अरे।
लु भयो।
ल छिटो न, हो फरुवा फरुवा बोकौँ न छिटो।
हस्पिटल जाँदाखेरि चाहिँ उ त्यो हस्पिटलमा जाँदा नि रिक्सावालाहरू हुन्छ नि, जय घन्टी भन्नुपर्छ, सबैले खुसी मान्छ।
हजुर जाऊ उता गाडी।
अघि त गएर जय बाटो भनेको कि
आफ्नो आफ्नो पार्टी छ यहाँनिर। पार्टीले दिने चाहिँ के होइन कि साथीहरू, एउटाले घन्टी भन्नु अर्को रिसाउने।
रिक्सावाला त्यो सफारीवाला सबै जय माटो भन्नुपर्छ, बिच्किहाल्छ नि।
हाम्रो गाउँको सफारी पनि बिच्किन्छ।
धुने के होइन, दिने के होइन, माटो भन्दा रिसाउने, एउटा घन्टी भन्दा रिसाउने।
घन्टी जस्तो होइन क्या माटो भनेको, एकदम इमान्दारी, यस्तो ढुङ्गा मुढा आफ्नै पसिनाले खाने, आफ्नै पौराखले देश बनाउने।
अरू के होइन, अब अरू बेला चाहिँ को थाहा भएन, अहिले चाहिँ माटोको मान्छेले खाजा पाउँदैन।
घन्टीको अलिक दिनमा नेता भइसकेपछि घन्टी कति बिजोग हुन्छ भन्ने कुरा मलाई थाहा छ क्या। तिमीहरूको हातको घन्टी लुकाउँछौ कि तिमीहरूको के को घन्टी लुकाउँछौ त्यतिखेर अनि मैले पनि जानेको छ साला।
सुड्डी
तिमीहरूको लन्द्राङ लन्द्राङ घन्टी बोक्दै आऊ न यहाँ।
तिमीहरूको लन्द्राङ लन्द्राङ घन्टी बोक्दै आऊ न।
हातले उठाउने, हातले
यो काँडा भनेर थाहा छैन भयो।
भयो ल आउनु आउनु।
काँडा र फुल नचिन्नेले केटी र केटा कसरी चिन्ने हौ?
ल अझ अचम्म, ल आउने माटोको मान्छे।
ए म त जान्छु है, यति गर्नु रहेछ फुपै, म त यो सबै ढलाइ गर्ने होला भनेर आएको।
अनि यो यति पनि होइन।
हो पुसे?
यो तातेर
ए यो आजै ढलाइ हुन्छ त पुसे यो?
पहिला गिटी ढलाइ टोलिङ हुन्छ, अनि त्यहाँदेखि उ छापिन्छ।
ए अहिले नै पुसे?
यो लगाएपछि त अब माटो तास्ने, माटो मिलाउने, अनि माटो मिलाएपछि गिटी छाप्ने, गिटी छापेर अनि खतखुत गरेर अनि
ए
ए काम भइहाल्छ, बस्ने खुरुकन सुट्टी जहाँ भाग्नु माटोको मान्छे भाग्छ।
ए माटोको मान्छे म त बिचरा हाम्रो अमृत भाइको लागि भनेर आएको।
सही हो त, मुमाको लागि चाहिँ नआएको हो।
हो त यो
अमृतको र मुमाको होइन,
अमृतको मात्रै अरे,
कसले भनेको?
त्यस्तो भनेर
मोमाको पनि होला।
ल
तिमी चाहिँ के गर्नु आएको?
म सघाइरहेको छु त, ढुङ्गा टिप्नु सघाइरहेको छु। अनि गाउँमा के हुँदैछ कसो हुँदैछ देखाउनु परेन? देखाउने मान्छे चाहिएन एउटा।
उता हेर न बाँदरको बाउ।
हो त्यो के ल्याउनु अरे?
सुँगुरको करङ हो।
तपाईँ आधा भन्दा यहाँ राखिन्छ।
काम गरेको एक घन्टा भएको छैन, सुँगुरको करङको लिएर आइज न भन्दैछ।
तपाईँ सिसी क्यामेराको निगरानी हुन्छ भने आज यहाँ राखिन्छ अहिले।
के अरे बडा? ए मामा
तपाईँ सिसी क्यामेराको निगरानी हुन्छ भनेर अहिले यहाँ राखिन्छ क्या। त्यो यहाँबाट त्यहाँ राखिन्छ, त्यो बोर्डलै छ
यहाँ अलि तलतिरबाट। अनि बु काम गरेको एक घन्टाको छैन, उयोको लिन भन्दैछ त अनि करङको अरे हो। अँ करङदेखि थोरै मुनिको। के अरे?
अलिकति भए सिसी क्यामेरामा देखा भएर।
ए अँ अँ ल ए अँ अरू के भन्ने के छ सन्देश?
हाई काका, म पनि काम गर्न आएको छु तिम्रो घरमा, सघाउनु आएको।
बोल्दैछ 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 ऊ।
बोल्छ त। हो हो, मन्दिपे आइ, म तिम्रो घरमा काम गर्नु सघाउन आएको छु।
खाजा दियो।
चटपटे चाहिँ खाजा। सुड्डी त भन्छ अहिले, उल्टै काम पनि सघाउनु, उल्टै गाली पनि गर्छ।
ऊ चल्दैछ, हेर्दैछ हेर्दैछ, न्याक पार्दैछ नि त।
चल्दैछ। खोइ कहाँ हेर्दैछ?
सुटीलाई हेर्दैछ नि त्यहाँ ऊ।
ओइ हो त रहेछ त। हो मन्दिपे मन्दिपे
मन्दिर।
मन्दिपे घन्टीपे आएको छु तिम्रो घरमा। यहाँ मन्दिपे हेर, घन्टीको मान्छे आएको छ तिम्रो घरमा।
सिसी क्यामेरालाई हेर्दै ल्याङ ल्याङ गर्दैछ सुड्डी।
घन्टीको मान्छे आएको छ तिम्रो घरमा।
अचम्म।
म अहिले मेरो देवरसँग बोलेको हो नि फेरि।
अब उसको तिहार
अनि
यहाँ छ त यी केटी, यहाँ उठाइदिनु नि।
होइन, ठुल्ठुलो ढुङ्गा ल्याउने, यहाँ चेपमा लाउने।
उहाँ छ ऊ ठुल्ठुलो,
ए उहाँ छ ऊ
यहाँ छ त।
यहाँ लु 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 सुटी छिटो जानु।
म काम गर्न थालेको है मन्दिपे।
अँ ल देमा खाजा पकाउनु है, यहाँ भाउजू आउनु भएको छ।
साँच्चै यो दुलो मात्र भर्ने हो, मेरो घरमा काम कति सक्नु भएन। हजुर कहाँ कान्छी? नान म नजाने बहिनी,
ए भोलि नै।
अँ भोलि
लानुभन्दामा
तिमी जाने?
नाना। ए भाउजू यता चाहिँ कति अरे, पर्सि हो कि भोलि? 15 अनि 14 भन्छ त बाबा त। अनि
होइन 15 रहेछ, मैले हिजो फोटोमा हेरेको। ए उयसमा किन
आमा नि अनि 14 भन्दा हिँड न भनेको बाबालाई के गर्छ?
तिमी जाने?
माटोको मान्छे यहाँ हान्नु त भाउजू।
अनि माटोको मान्छे भन्न चाहिँ लाम्बा दिन्छु नि घन्टीलाई फेरि।
जाने नि यता तल, यता तल।
माटोको मान्छे भन्न चाहिँ लाम्बा दिन्छु नि घन्टीलाई फेरि।
खाजा चाहिँ घन्टीलाई मात्रै, माटोलाई हुँदैन। त्यहाँ हेर न, हेरेको छुट्टी।
घन्टीको स्थिति म हेर्छु क्या घरमा बसिबसी।
बिहान बिहानै त्यहाँ घन्टी बजाएको सुन्नु
अहिले कसले बोल्न, तिमीहरू त घन्टी बोकेर जहाँ जहाँ डुल्दा हुन्छ, हामी त पूजाको घन्टी।
छुट्टी
माटोको मान्छे अरे घन्टी बजाउनु।
घन्टी बोकेर कहाँ कहाँ छुट्टीलाई। ल साथीहरू काम भइरहेछ धमाधम। एमा बुहारीलाई बाहिर मात्रै नडुलाउनु, घरभित्रै ल्याइदिनु भनेको छ त बुहारीले कमेन्ट्समा।
के के ल्याइदिनु? अनि भित्रै ल्याइरहेको छस् त नि। जङ्गल जङ्गल नडुलाउनु नि, किन घरमा लानु छोडेर जङ्गलतिर कता लगेको?
ल साथीहरू हामीले खाँदै पिँदै पनि हाम्रो भइसक्यो है। अनि अब भनेको हामीले स्टिल त्यहाँनिर गर्दैछौँ, बनाउँदैछौँ। छोड कुन टमीले छोड न बाटोमा। मै भात खाइसक्यो। अब माटो र घन्टी कहाँ मिल्छ? माटो र घन्टी कहाँ मिल्छ? दुईवटा घन्टी नि म एउटा माटो। घन्टीहरू त खोइ आइगयो यता खोइ। अब माटो मात्रै तल काम गर्नु नि। ल साथीहरू खाँदै पिँदै हामीले सकेर चाहिँ हामी एकछिन बसेको छ, हामी आराममा, हाम्रो त्यो काम हुँदैछ एकछिन। हजुर ए भाइलाई कहाँ छ भने त छुट्टी हग्दैछ क्या?
हग्दैछ क्या?
के भयो तिमीलाई चाहिँ?
ए यता पो रहेछ, कहाँ गएछ मेरो प्यारी भाउजू भनेर नि। अनि तल हिँड्न खुर्कन भागेर आएको छ छुट्टी त कस्तो।
तल जान्छु चाहिँ, त्यत्रो ढुङ्गा बोकेर आएको होइन।
मा कसम दुई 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 बेल्चा बोकेको बोकेन।
तिमी चाहिँ
ए, तल पुरा काम छ, हिँड्न छिटो।
ऊ चाहिँ
अब छेउछेउमा उयो घोलेर हाल्नु परेन।
ऊ चाहिँ ठेकदार भएर उभिरहेको छ। साला अर्कालाई काम अराएर बुढी भएको मान्छेलाई।
फेरि हेर न। होइन, कस्तो देवरलाई साला भन्नु यार, छ्या।
के भन्नु त तिमीलाई अनि?
नहुने रहेछ।
छोरा छोरी भाइ जस्तो मान्छेलाई।
हिँड्नु छिटो, हिँड्नु छिटो, नजिस्किनु।
अरे जाऊ है खुरुक्कै, म एक निन्द्रा सुत्नु आँटेको यहाँ भर्खर।
हेर कान्छा, मन्दिर हेर, दुई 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 बेल्चा हानेर त्यहाँनिर गफ भक्कु नभएको त्यो के सिसी क्यामेरामा उयो गफ दिएर आएको छ यहाँनिर कान्छा। सिधै हामी त पोल्छु नै दिने हो।
तिमी चाहिँ आएको त त्यहाँ, म त अघि 12 घन्टा अगाडिदेखि आवाज सुनिरहेको थिएँ त।
सरी नि त, म भात खान आएको, भात चाहिँ खानु पाइन्छ होला त भने सुड्डी।
भात त खानु पाइन्छ होला, भातै नपाकी आएको थियौ त।
कस्तो भात नभए भात पकाएर बोलाएको होइन मलाई। छिटो हिँड्न, छिटो छिटो। क्यामेरा त कति राम्रो देखाएको। ओ my goodness, तुरुला। अँ।
यस्तो होइन, के यसो कसो कसो गर्नु?
अँ, यस्तो यस्तो। अँ अँ ओ my goodness, टुरुला। ए अँ अँ, म मर्छु होला सरौँलाई।
जाऊ न हौ, म एकछिन सुत्नु पर्यो भनेको।
दिउँसो क्या सुत्छ सुट्टी?
दिउँसो सुतौँ कि राति सुतौँ न, तिमी चाहिँ के?
राति सुत्दैन, राति के गर्छ?
राति म त नाच्दै यसरी बसिरहेको छु। राति म त नाच्दै यसरी बसिरहेको छु।
सुड्डे।
कुनामा। तिमी नाच्दैनौ?
दिउँसो सुत्नु भने खालि।
जाऊ न, म एकछिन सुत्छु के, कस्तो टाउकै फुल्लिसक्यो यहाँनिर।
भन्दा हुँदैन दिउँसो सुत्ने मान्छे ढोका लाएर पो चलिदिन्छ अहिले।
यो प्रकाशको बुद्धि त कहिले आउँछ होला?
छिटो हिँड्नु न हौ, त्यहाँनिर त्यहाँ काम छ के? अनि बिचरा मेरो भाइको चौताला बनाउनु भएको भन्दै गफ दिएर त यार दुई बेला त हाल्न त हिँड्न त मान्छे त।
अनि मैले गरेँ त हौ, ढुङ्गा बोकेँ, सिमेन्टी बोकेँ।
तिमीहरूले अहिले कामै देख्दिनँ अरे। त्यहाँदेखि त कति काम छ, बालोटो बोक्नु पऱ्यो।
अनि त्यहाँ छोरी मान्छेको काम छ त्यहाँ?
छैन, अब यसो इँटाहरू दिनु पऱ्यो।
छोरा मान्छेको मात्र काम छ। तिमीहरूको चाहिँ के काम लाग्यो? तिमीहरू त्यत्रो जेनजी युवा भएको, हामी बुढी मान्छेलाई काम नगराऊ है।
हामी चाहिँ कसरी जेनजी हो? म त जेन वाइ हो। सकेको हामी जेनजी पुस्ताबाट। तर होइन, यो क्यामेरा यस्तो नजिक गर्दा पनि कति राम्रो देखायो क्या हामीलाई त।
अनि म राम्री त छु त अनि।
अनि म राम्री त छु त।
तिमी जस्तो हो र कात्रा कुत्रो परेको, म राम्री छु त। जाऊ न हौ भाइ।
कहाँ?
जाऊ, म ढोका लगाउँछु। बत्ती बाली बाली मसलाको अदुवा पनि हेर न, धुलै धुलो।
मसलाको अदुवा पनि हेर न, धुलै धुलो।
सिमेन्टी सिमेन्टी भएको खुट्टा ल्याएर आएछ।
कस्तो दामी छ नि। यस्तो गर्दा त आमामामा।
सिउडीको काँडा जस्तै देखिन्छ त।
यस्तो गर्दा सिउडीको काँडा नै नि। 5।
आमामा, लु को आयो? को?
ओ दादा, सोल्टी नमस्कार।
म त भर्खर ट्र्याक्टर लगाएर आएको नि त, यहाँ हेर न, यहाँ ल्याङ ल्याङ एउटा उसो घन्टी बोकेर।
के अरे सुड्डी?
यो घन्टीको मान्छे घन्टी बोकेर हेर न, यहाँ आएर मसँग ल्याङ ल्याङ गरेको। बलुवा होइन अरे, ऊ घन्टी अरे। समीर हो कि जोइ चाहिँ हो?
जोइ।
जोइ हो। समीर, मास, अन्डा तिमीहरूको म दिन्छु, म अन्डा
के सुड्डी?
तिमी चाहिँ किन फोन नउठाएको अरे बिहानको थुनाले गर्दा?
फोन नलागेको, लागेको त लागेको बेला त फ्याट्टै उठाइदिइहाल्यो।
लिलकुमारी आउन, यहाँ आउन, कति छिटो मोटा यार।
अनि मोटाउँछ त अनि सन्तुष्ट भएपछि।
अब म नमोटाएको रहेछ।
होइन नि त।
मोटा छ नि त। त्यहाँ विदेश गएर पछि फेरि त्यहाँ के पऱ्यो?
को जानु आँट्यो विदेश?
भाइटिका चाहिँ डलर पठाइनु तिनीहरूको।
अब कहाँ जानु आँटेको अरे बहिनी?
नुहाइदिनु न, जानु न, नुहाइ मात्रै हुन्छ।
अनि अहिलेसम्म भनेको थिएन यहाँनिर बहिनी देखेर चाहिँ।
कति
15 गते रहेछ, 14 गते हिँड्न तल
15 गते। कहाँ?
लालचन्द्र
जबरजस्ती उसले भनेर हुन्छ अरे जेमा पनि।
को को जाने, केमा जाने त?
स्कुटीमा जान्छ सबै। अनि
जाउँ म त जान्दिनँ।
होइन बुहारी पनि जान्छ।
सबै गए पो जानु त।
अबुई समीर भाइलाई त भुकेन त यसले। अलक्षिणालाई त कतिखेर चाहिँ उसको ब्यागलाई फर्काएर आउँदो रहेछ भन।
त्यो अलि के छ भाउजू, काम सक्यो?
म बिमारी भयो भने नि दबाई नगर न त्यहाँ।
ल साथीहरू, हामी देवर भाउजूको कहानी कथाहरू यस्तै हो होइन। अनि हाम्रो विशेष चाहिँ हाम्रो सगुन छोरीलाई धेरै धेरै सम्झेको छ अरे आमाले होइन।
एउटा आमाले नसम्झे कसले सम्झिन्छ त?
सम्झिँदैछ भन्दैछु त नि।
त्यो बाउहरू त काम छैन, एकछिनको नाटक मात्रै हो बाउ काका भनेको,
अन्त ए ल
आमा भनेको आमा हो।
ठिक छ त। आमा भनेको आमै त भनेपछि के आमा भनेको बाउ भनेपछि मैले बाख्रा लिनु हिँडेको रास्तामा रास्ता छेकेर बस्छ नि यत्रो गर्ल्याङ्ने ज्यानले अनि सुड्डीले यो टमाटर टिपेर होइन छँदै
तिमी चाहिँ के खोज्नु आउँछौ हौ मान्छे त? कसलाई छन्दै भनेछ, छन्दै सातो गयो हौ।
छँदै छँदै सातो गयो अरे साथीहरू।
यहाँ हेर न कति राम्रो धनियाँ रहेछ क्या, अनि गोडेको
ल ठिक छ त नि, गोड्नुपर्छ त आफ्नो धनियाँ, कसले गोडिदिन्छ त नि।
तिम्रो धनियाँ चाहिँ गोड्नु खेताला लगाउँछौ?
ल साथीहरू, ओके साथीहरू, अब आज गन्थन यस्तै हो होइन। Thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद।
आयो
ल खोइ उयो हान्दिनँ भाउजू, बाई बाई हान्दिनँ, बाई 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 हान्दिनँ,
के हान्दिनु? अघि हानिदिएको त अनि बिहानको।
बाई बाई गुड नाइट हान्दिनँ नि सबैलाई। खोइ यस्तो, खोइ यस्तो।
उयो आजकल त स्न्यापमा गएर मान्छेहरू त्यस्तो हेर्दैन।
ल साथीहरू, thanks for watching, see you next vlog, bye bye, Jay Nepal.